बीजेपी पार्टीको अब एउटै मात्रै लक्ष्य हो गोर्खाल्यान्ड। हेर्नुहोस् अब
अर्को कुरो कति सजिलो भन्नु हुँदैछ हजुरहरूले, जिटिए मर्यो घेवा खाउन, घेवा खाउन, घेवा खाउँ। आइजे पार्टीले त्यति सजिलो घेवा खानु दिँदैन तपाईँहरूलाई, दिँदैन हौ, दिँदैन। जिएलएफको साथीहरूले पनि सुन्नुहोस्, त्यति सजिलो हामी घेवा खानु दिँदैनौँ। जिटिए त सुसाइड पो भएको छ त, कता कता सुसाइड भएको छ। यसको पुरा पोस्टमार्टम हुनुपर्छ। गर्दाखेरि कसले कसरी कहाँ मारेको छ, कहाँ लुसेको छ र उसलाई कहाँ पठाउँदाखेरि चाहिँ घेवा खाने ठाउँ सुइटेबल हुन्छ। बिदा लिए र यतिमै समाप्त गरे। भन्नु धेरै थियो, अजय सरले अघि नै भनिहाल्नु भएको छ, समय आउँछ भनौँला। जय गोर्खा।
कुनै पनि मेरो कार्यकर्तालाई कहिल्यै पनि मैले खाल्टामा हालेको छैन, भोलि पनि हाल्दिनँ। हेर्नुहोस्, तर एउटै कुरो अब बीजेपी पार्टीको लक्ष्य हो भनेको अब हामी यो जातिको निर्णायक लडाइँमा अगाडि जानु छ हामीलाई। हेर्नुहोस्, यो जातिको निर्णायक लडाइँमा अब हामी पहाडको लिडरहरूले एउटा कुरा बुझ्ने दिन आएको छ। सबैले क्षेत्रीयवादको कुरा गर्छ, पहाड एउटा गोर्खाको किपट हो। यो किपट फुस्किँदैछ अहिले, गोर्खाहरूको हातबाट बिस्तारो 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 फुस्किँदैछ। यो क्षेत्रीयता फुस्किँदैछ हाम्रो हातबाट। र यति बेला जति पनि हामी पहाडको लिडरहरू छ नि, अनि हाम्रो टाइममा यो किपट फुस्क्यो भने, हाम्रो टाइममा यो क्षेत्रवाद फुस्क्यो भने यो हामी अहिले लिडरहरूलाई सबभन्दा ठुलो कलङ्क हो, सबैभन्दा ठुलो कलङ्क अहिलेको नेतृत्वहरूलाई। मलाई पनि लाग्छ भने अरूलाई पनि लाग्छ यो कलङ्क। हेर्नुहोस्, हाम्रो लिडरसिपको टाइममा सबै हाम्रो जति पनि अहिले पहाडको लिडरहरू छौँ हामी, हाम्रो समयमा चाहिँ गोर्खाको किपट फुस्क्यो भने, गोर्खाको क्षेत्रीयता जुन हामीले बचाएर राखेको हिजोको लिडरहरूले त्यो फुस्क्यो भने सबभन्दा ठुलो दाग चाहिँ हामीले बोकेर जानुपर्छ त्यति बेला। हेर्नुहोस्, यसको लागि चाहिँ सबै लिडरहरूले सोच्नुपर्छ। अहिले हामीलाई पहाडमा खोला नाला झोडा विकास सबै थन्काएर आफ्नो जातिको मुद्दामा लाग्नुपर्छ। हिजोको परिस्थिति त्यस्तै थियो। हिजोको परिस्थिति दिने सरकारले दिनु सक्दिनँ भन्दै थियो। हेर्नु, त्यति बेला हामीले एक चरणको मान्छेलाई साम्य बनाएर लानु थियो। र आजको परिस्थिति अनुकूल छ, आजको परिस्थिति अनुकूल छ। यो परिस्थितिको अनुकूलमा फेरि एकपल्ट सङ्घर्ष गर्नु छ हामीलाई, फेरि एकपल्ट सङ्घर्ष गर्नु छ। त्यही कारण जहाँ जहाँ पनि गोर्खाल्यान्डको आवाज लिएर अगाडि आउँछ जो पनि, त्यसमा बीजेपीको समर्थकहरू खुल्ला रूपले समर्थन दिनु जानु तिमीहरू, मलाई केही पनि भन्नु छैन। यो गोर्खाल्यान्ड भनेको गोर्खाको आवाज हो, गोर्खाको आवाज, यसलाई समर्थन गर्दा केही हुँदैन, केही हुँदैन। हेर्नुहोस्, केही पनि हुँदैन। त्यति बेला म पार्टी पनि छुट्याउँदिनँ, केही पनि छुट्याउँदिनँ। यो जातिको एकताको कुरा आउँछ, म कसैलाई केही कम्प्लेन पनि गर्नु छैन।
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। गोर्खा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नारी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा, जय गोर्खाल्यान्ड।
कुनै सरकारमा बसेको नेता, कुनै व्यक्ति हाम्रो निम्ति सर्वोपरि होइन। सर्वोपरि हो भने हाम्रो राष्ट्र सर्वोपरि हो। राष्ट्र केले चल्छ? कि हतियारले चल्छ। र आज जेनजी पुस्तालाई म भारतको संविधान आज हस्तान्तरण गर्दैछु र यो संविधानमा गोर्खाल्यान्ड लेखिएको छ। हामीले बोल्नु पर्ने, यसमा छ। आज जेनजी पुस्ताले बोल्नु सक्ने अधिकार यो पुस्तकले दिएको छ, यो धर्म, यो ग्रन्थले दिएको छ। हाम्रो अधिकारको निम्ति लड्ने तागत आज यो महान ग्रन्थले दिएको छ। हामी बाबा अम्बेडकर साहबलाई हामी यहाँबाट सम्झन्छौँ आजको दिन। यहाँले सम्पूर्ण भारतभरि बसेका नागरिकहरूको निम्ति हित र अधिकारको निम्ति बोलेका छन् भने आज गोर्खाहरूको निम्ति त्यो हक र अधिकार छ कि छैन अब जेनजी पुस्ताले बुझ्नुपर्छ। र म यही आह्वान गर्छु, गलत कामको निम्ति हामी डराउनुपर्छ र सही कामको निम्ति हामी कहिले पनि डराउनु। र म यो संविधान छ, साथसाथै राष्ट्रको यो ध्वज छ। र आज जेनजी पुस्तामा एउटा जिम्मेवारी पनि आएको छ कि यो जुन चाहिँ राष्ट्र ध्वज छ, यो राष्ट्रको सम्मान हो, शान हो। यो शान र सम्मानलाई गोर्खा जेनजी पुस्ताले पनि बचाएर लान्छ, देशको हित र राष्ट्रको हितको निम्ति सदैव अगाडि बढ्छ भन्ने, यो देशको निम्ति समर्पित भएर हामी काम गर्छौँ भन्ने, र यो जुन चाहिँ ध्वज छ यसलाई सम्मानपूर्वक हामीले आजको जेनजी पुस्तालाई हस्तान्तरण गर्दछौँ। र यसको उद्देश्य हो गोर्खाल्यान्ड सँगसँगै राष्ट्र पनि हाम्रो निम्ति उत्तिकै महत्त्वपूर्ण। राष्ट्र पहिला, फर्स्ट राष्ट्र, त्योपछि हाम्रो माग, हाम्रो अधिकार। र यो विषयमा गम्भीरताको साथमा आजको युवा जेनजीले लिनुपर्छ भन्ने हाम्रो सोच हो। र यसको निम्ति साह्रै मिठो शब्दहरूबाट हामीलाई प्रेरित गर्यो आजको जेनजी पुस्ताले। र म क्रमबद्धले यो हतियार आज हाम्रो भाइहरूलाई सुम्पिन चाहन्छु। यो बचाएर राख्नुपर्छ है, देश बचाउने जिम्मेवारी हाम्रो।
360 करोड तैरा तैरा तैरा। राज्य सरकार न्याय चाहियो, न्याय दो, न्याय दो, न्याय दो। केन्द्र सरकार न्याय चाहियो, न्याय दो, न्याय दो, न्याय दो। बङ्गालमा गोर्खा बस्दैन, बस्दैन, बस्दैन। बङ्गालमा गोर्खा बस्दैन, बस्दैन, बस्दैन। We want Gorkhaland, Gorkhaland, Gorkhaland. We want Gorkhaland, Gorkhaland, Gorkhaland.
अब समय आएको छ जाग्ने, अब समय आएको छ एकत्रित हुने। मैले अस्ति मात्रै पनि दिल्लीको जन्तर मन्तरबाट सम्बोधनमा राखेको थिएँ हाम्रा जेनजी नानीहरूलाई, जेनजी भाइ बहिनीहरूलाई। साँच्चै हो, अबको आन्दोलन अबको जेनजी भाइहरूले काँधमा बोक्नुपर्ने अवस्था आएको छ। 1986 जो नानीहरू आज तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको बाजेले लड्नु भएको थियो त्यो आन्दोलन, तपाईँको बाजेले लडेर आज तपाईँको नातिले पनि त्यो अहिले पनि आज तडपिएर आन्दोलन गोर्खाल्यान्डलाई भन्न परेको एउटा बाध्यता रहेको छ। यसोसले गर्दा 1986देखि लिएर 2017सम्म ती महान शहीदहरू, ती महान आत्माहरूको आत्मालाई कदर गर्दै हामीले आज यहाँनिर सङ्कल्प लिएका छौँ आफ्नो माटोलाई बचाउनका निम्ति, अनि सङ्कल्प लिएका छौँ हामी यही माटोको निम्ति भोलि गएर मर्न अनि आत्मदाह दिनसम्म पनि तयार हुन्छ भनेर हामीले सङ्कल्प लिएका छौँ। सरकारले यदि सरकारले यति सजिलोसँग नलिउन् आजको यस सङ्कल्पलाई। म आफूले आफूलाई घोषणा गर्न चाहन्छु, म आफूले आफूलाई प्राउडली भन्न चाहन्छु, म गोर्खाल्यान्ड एक्टिभिस्ट हुँ। अनि भोलि यदि समय आएको खण्डमा यदि यस माटोले माग्छ भने म आफ्नो आत्मा दाह गर्न पनि पछि हट्ने छुइनँ। यसोस्ले म भन्न चाहन्छु हाम्रा जेएनजी भाइ बहिनीहरूलाई, अबको यो आन्दोलन तपाईँहरूले आफ्नो काँधमा लिनुपर्छ। तर दुईवटा कुरा, जुन दुईवटा कुरा म तपाईँहरूको अग्रज हुनको नाताले म तपाईँलाई भन्न चाहन्छु, मेरो सुझाव, अबका जेएनजीहरू सचेत हुन जरुरी छ अनि अझ जेएनजीहरू सतर्क हुन जरुरी छ। अबको आन्दोलन हामीले बौद्धिक रूपमा आन्दोलन गरेर अघि बढ्नुपर्छ। अब प्रत्येक आन्दोलन, प्रत्येक बाटोहरू जहाँनिर हामीले गोर्खाल्यान्डको आवाज गुन्जयमान गर्छौँ, त्यहाँ हाम्रा अगुवाहरू, हाम्रा नेताहरू आवश्यक छ। त्यसले गर्दा हाम्रा जति पनि गोर्खाल्यान्ड चाहने मन अनि मस्तिष्क भएका समर्पित भावनाकाहरू अब हामी एकत्रित हुन आवश्यक छ। गोर्खाल्यान्ड यो केवल दार्जिलिङ तराई डुवर्सको मात्र यो मुद्दा होइन, तपाईँ हामीले बुझ्न जरुरी छ। गोर्खाल्यान्ड यो एउटा भारतभरि छरेर बसेको गोर्खाहरूको अस्तित्व अनि चिनारीको मुद्दा हो। त्यसैले गर्दाखेरि गोर्खाल्यान्ड अन्य अरू राज्यमा छरेर बसेका प्रत्येक गोर्खाहरूले पनि मेरो गोर्खाल्यान्ड मेरो दायित्व भन्न सक्नुपर्छ। यस मुद्दालाई मेरो भनेर सम्बोधन गर्न सक्नुपर्छ अन्य क्षेत्रमा रहेका गोर्खाहरूले पनि। र म यहाँबाट तपाईँलाई साझा गर्न चाहन्छु, गोर्खाल्यान्डका एक्टिभिस्ट समूह अहिलेभन्दा 5 वर्ष अघि जन्मिएर आज 5 वर्षको छेउमा आइपुग्दाखेरि गोर्खाल्यान्ड राष्ट्रिय मञ्च बनाउन सफल भएको छ गोर्खाल्यान्ड एक्टिभिस्ट समूह। यो एउटा समग्र रूपमा भारतभरि छरेर बसेको गोर्खाहरूको एउटा सफलता हो भन्न चाहन्छु म। हामी एक पाइला भए पनि गोर्खाल्यान्डको निम्ति सारेको पाइलाहरूमा हामी सफल भएका छौँ।
त्यस्तो मलाई के भाषण दिनु त आउँदैन, किनभने म नेता त कुनै होइन। तर म हाम्रो यहाँको जुन चाहिँ क्षेत्र बीजेपी पार्टीको जुन चाहिँ क्याडर्सहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो एउटा प्रश्न छ। जब हामीले टिएमसीलाई हटाउनुको लागि बीजेपीलाई सपोर्ट गर्यौँ, के हामी व्यवस्थाकै लागि हामीले टिएमसी हटाएको हो त? अर्को व्यवस्थाको लागि
नो।
हामीले त गोर्खाल्यान्ड जुन चाहिँ सुषमा स्वराजज्यूले 2009मा सांसदमा गोर्खाल्यान्डको आवाज उठाउनुभयो, त्यो तपाईँहरूले पुरा गर्नुहुन्छ। तपाईँहरूको पनि सपना चाहिँ एउटा गोर्खाहरूको लागि चाहिँ गोर्खाल्यान्ड हो भन्ने त्यो सपना बोक्नु भएको छ भनेर पो हामीले त बीजेपीलाई सपोर्ट गरेको त। अब अहिले 360 करोड जीटीआर यस्तोको लागि हामीले सपोर्ट गरेको होइन। अनि हाम्रो यहाँका जति पनि लिडर्सहरू हुनुहुन्छ, उहाँहरूलाई मेरोबाट एउटा सजेसन भनौँ, एउटा सानो भाइको थ्रुबाट, नानीको थ्रुबाट, तपाईँहरू बङ्गालमा कलकत्तामा जानुहुन्छ, बात गर्नुहुन्छ, दिल्लीमा जानुहुन्छ, बात गर्नुहुन्छ, तर त्यो बेङ्गली लिडर्सहरूकोबाट किन सिक्नु हुँदैन कि उनीहरू कति साँचो छ आफ्नो जातिप्रति र आफ्नो माटोप्रति भनेर। जब बङ्गालको लिडर्सहरूले बङ्गाल विभाजन होबेन भनेर भन्छ, त हाम्रो लिडर्सहरूले किन चाहिँ सम्झाउनु नसकेको कि हामी बङ्गाललाई छुट्याउने होइन, हाम्रो भूभाग जुन चाहिँ बङ्गालमा गाभिएको छ त्यो गाभिएको भूभाग चाहिँ हाम्रो छुट्टै हुनुपर्छ भनेर यो कुरा चाहिँ किन बुझाउनु नसकेको हाम्रो लिडर्सहरूले?